यति राम्रो हिमाल देखिन्छ क्या, तर मलाई चाहिँ होइन कुन हिमाल भन्ने थाहै छैन, तर कस्तो राम्रो देखिन्छ क्या। यता पनि थाहा हो, यता पनि अर्को हो, फेरि यता पनि कस्तो राम्रो, झन् राम्रो देखेछ, तर उता पनि छ क्या, तर अलि राम्रोसँग देख्नै देखिँदैन। कस्तो राम्रो हिमाल। ए राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान। यति राम्रो हिमाल, वाउ वाउ। झन् यता क्या कस्तो my God. फाटेको बाबा तिम्रो पसिनाले पैसा साटेको, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान।
खानुहुन्छ?
एउटै बनाएको होला नि त।
होइन, नुन ल्याए लाग्छ कि भनेर खाऊँ। तपाईँको नुन लाग्यो
त्यत्रोमा ऊ हुन्छ।
ल यसो त मभन्दा कडा खान्छ क्या त नुन।
तपाईँ चाहिँ खोर्सानी कर उठाउनु देखिने गरी आउनु।
मेरोमा पठाइदिनु न भिडियो।
यो कोट बिग्रिन्छ कि बिग्रिँदैन भन्दै थियो, हामी दुईजना थियौँ हो, बिग्रिँदैन भनेर भन्नुभयो। यो तिनवटा ल्याउनु भएको थियो कि अघि अङ्कलले, अनि त्यो हिँड्नुपर्छ नि हाम्रो गाउँ जानु त, बिस्तार बास बस्दै बस्दै गयो भने पुग्छ।
म हिँड्नै सक्दिनँ कि हिँड्नु। अस्ति मेरो साथी पश्चिमको हो नि त होइन, अनि हिँडाउनु लागेको थियो मलाई।
चिया
म त गलेर म
कहाँ जानुभएको?
नै काठमाडौँ नै।
ए हाम्रो त यस्तो कि सदरमुकामदेखि चाहिँ उतासम्म जान्छ, तर घरसम्म गाडी पुग्दैन क्या, रोड नै पुगेको छैन।
नेट पनि आउँदैन है।
बर्खायाममा गयो भने पुरै हिँड्नुपर्छ, फेरि सदरमुकामदेखि यतिखेर गयो भने त 4-5 घन्टा हिँडेर पुग्छ।
म जान्न,
हिँड्नु नि पर्छ नि त। म हिँड्न जति नि सक्छु, म हिँड्न जति सक्छु जता गए।
सास फेर्नु गाह्रो हुन्छ नि। म चाहिँ हाई, अलिक हाई हुन्छ नि, एल्टिट्युडमा सक्दिनँ नि त पहाडतिर।
त्योभन्दा कति उर्लेङमा घुम्न जान्छु, हिउँ पर्ने ठाउँमा
म त काठमाडौँमा हिउँै देखेन
हिँड्नु नि पर्छ नि त। अनि
साँच्ची भन्दा, काठमाडौँमा हिउँै पर्दैन।
काठमाडौँमा त
पसिना चाहिँ पर्थ्यो
कहाँ
काठमाडौँमा पहिले।
पर्थ्यो?
पहिले, अहिले त एकचोटि पनि परेको छैन। पहिले त वर्षै पछि पर्थ्यो नि त।
हाम्रोतिर त यो हिउँदै आउन त पानी पर्छ भने त माथिनिर आइहाल्छ दिनकै।
म थिएँ असिना क्या, यति यति सङ्गटी होइन सानोमा, अनि खेल्नु साथीहरूसँग।
असिना त आउँछ उमा त।
अब
मलाई थाहा भएको चाहिँ एकचोटि चाहिँ हाम्रोमा म सानो थिएँ क्या, त्यतिखेर त आम्मामा पुरै हिउँको क्या, हिउँदोमा पुरै हिउँको घर पनि नदेखिने गरी सबै ऊ तल्लोसम्म आएको क्या। अनि फेरि पास क्लासमा पढिरहँदा नि त्यसै गरी आयो क्या हिउँ। त्यसपछि त आएको थिइनँ, घरैसम्म त आइपुगेको छैन।
यहाँ पनि नेपालमा म असिना आएको भनेको म 5 कि 3 कक्षासम्म पढ्दा,
तर कस्तो रमाइलो हुन्छ क्या त्यत्तिखेर पुरै
तर जाडो चाहिँ जाडो नि, बच्चा बेला त अति मजा आउँछ।
कम्बल ल्याएर टिभीमा खेल्थ्यो।
पहिले क्या म स्कुलमा पढ्दा साथीहरू यस्तो क्याबेज होइन यस्तो छोड्थ्यो नि त, मलाई किन छोडा जस्तो लाग्थ्यो क्या, यतिकै फालिदिने।
कलेज जाने अब एडमिसन स्वयम्भूमै कता
होइन नयाँ बस
कलेज उतैको थाहा छ।
चाबेल थाहा छ? चाबेलभन्दा 5-10 मिनटको सुकेधारा थाहा छ?
सुकेधारा
त्यसको 1 घन्टा
एक घन्टा।
अझै सुकेधारा भन्दै अझै आधी घन्टा 1 घन्टाको बाटो,
ए उतै त रहेछ नि, स्वयम्भू त रहेछ।
स्वयम्भूभन्दा अलिक माथि, ए स्वयम्भूभन्दा अलिक यता।
बस पार्क थाहा छ कि?
फेरि यहाँबाट गयो भने बसबाट जानु पऱ्यो भने स्कुलकै बस भयो भने 4 बजी उठ्नुपर्छ, 3:30 4 बजी पुग्नु, बस रोकी रोकी जान्छ, फेरि त्यहीँ बस्नु पऱ्यो।
के गर्नु,
है अब आउँदाखेरि 1-2 नै बज्छ।
भोक लाग्छ त्यतिकै।
कहिले खाँदैछु, कहिले सिक्छु, कहिले
आम्मामा खुर्सानीमा यो खाँदा चिया खाँदा
के भयो?
खानु त्यही हुन्छ, अनि थाहा भइहाल्छ।
त्यो रमेशले अलिक सामान सामान दिएछ कि कहाँ भेटिन्छ?
के भयो?
ढिलो पर्छ होइन, तर पिरो र अमिलोको त स्वादै अर्कै छ।